हेलो एन्ड नमस्ते सबैजना दाजुभाइ तथा दिदीबहिनीहरूलाई, स्वागत छ हजुरलाई मेरो च्यानलमा प्लस युट्युबको संसारमा। आज यो मेरो भिडियो रहेको छ रियाक्सन भिडियो, जुन चाहिँ म बिटी कान्छाको द रे कर प भन्नेमा चाहिँ म रिभ्यू गर्न गइरहेको छु। र सो यो मेरो च्यानलमा चाहिँ vlog video plus reaction video पनि अबदेखि चाहिँ आउनेछ। So stay tune for my video. So ढिला नगरी सुरु गरौँ है त।
न्युजमा म रिभ्यू गर्न लागेको छु मुभी the रे र एकर प मुभी।
The रेकर प कसरी भने फेरि एकचोटि सुनौँ ल।
द रे र एकर प।
ओके, the रे कर प यसरी चाहिँ प्रनाउन्स गर्दो रहेछ, ठिकै छ।
मुभीको नाम यस्तो छ कि भन्यो भने युट्युबले ब्यान गरिदिन सक्छ। So we are going to call it the र एकर प। सो मुभीको स्टार्टमा हामी देख्छौँ सेन्सर सर्टिफिकेट।
र एकर प।
मुला सेन्सर सर्टिफिकेटले कसले यसरी एकता कपुर सिरियल इफेक्ट हान्छ बे?
मुला।
अनि फिल्मको नाम द र एकर प छ, बट प्रदर्शन स्वीकृतिको किसिम चाहिँ सबैको लागि, सबैको लागि,
सबैको लागि। प्रदर्शनको किसिम चाहिँ सबैको लागि रे। अनि टाइटल छ द रे अकर प, द रे अपर प के अप। ल ठिकै छ, दाइले जानु होइन, हामीलाई चाहिँ जानेन, ठिकै छ, तै पनि let's continue है।
द र एकर प। वाह। सो this movie is Madan श्रेष्ठको रेप।
अभि।
सो the रापे, रापे भन्छ,
रापे हो, बेटर is रापे, प्रनाउन्स गर्नलाई पनि एकदम सजिलो। द रे अकर प भन्दा पनि रापे एकदम सजिलो त्यो चाहिँ।
सो the रापेको स्टार्टमा हामी देख्छौँ फ्लोटिङ गरिरहेको छ कोनीको।
What?
के बोले? के बोले?
बुझ्न त मैले पनि बुझिनँ है, अलि कस्तो फास्टली भन्यो कि कसरी भन्यो हौ, मैले पनि बुझिनँ, त्यही भएर भिडियो आएको छ। के बोले भाइ, के बोले?
यिनीहरूले फेरि एक खेपमै बुझेछन्, मैले तीन खेप सुनिसकेँ, केही बुझेको छुइनँ।
मैले पनि सुनिसकेँ तीन खेप त, मैले पनि बुझेको छैन, यिनीहरूले एकैचोटि बुझ्यो नि।
यिनीहरूले त्यो floating बडीलाई बचाउँछन्, मुख सिधा गरेर त निकाल्नु पहिला।
I understand nothing.
सो हस्पिटलमा पुगेर उसको अपरेसन हुन्छ एन्ड
उसले आफ्नो पुरै अतीतलाई भुल्छ।
ओ मेमोरी लस भएछ। यता आन्टी रोप बिना बन्जी जम्पिङ गर्नु हुँदैछ, but this man pulls her back.
ओहो
यस उमेरमा आत्महत्या किन गर्न पर्यो?
ल,
के पर्यो त्यस्तो कारण?
तिमी चाहिँ किन सेन्टी भएर सोधेको? लु भन्नु आन्टी, के भयो?
मेरो छोरा नै मेरो आपत बने, मलाई घरको नोकरानी सरह सोध्छन्।
यस्तै हो भने त संसारको आधी आमाले सुसाइड गर्नुपर्छ।
तिमीले मलाई किन बचायौ बाबु? मलाई तिमीले
त्यस्तो चाहिँ सबैजना हुँदैन, 100मा केही पर्सेन्ट चाहिँ त्यस्ता पनि हुन्छन्, नहुने भन्दिनँ, हुन्छन्, तर पनि सबै चाहिँ हुँदैन, यति चाहिँ जानिराखौँ होला होइन।
किन बचायौ?
एक्टिङ ठिकै छ।
किन बचायौ मलाई?
Wow, what a piece of art.
किन बचायौ मलाई?
अहिले फालिदिन्छ नै ब्रोले फेरि। फेरि ब्रो त टुडी हाम फाल्नुमा प्रो हो नि।
हाँ, ये कर लो पहले।
टुटी
मैले आफ्नो अतीतलाई भुलेँ, म आफूले आफूलाई चिन्न सकिरहेको छैन।
ऊ फेरि तिम्रो दुःख ठुलो कि मेरो दुःख ठुलो भन्ने खेल्नु थाल्यो।
यसकारण म दुखी छु।
So sad.
के तपाईँ मेरो आमा बन्नुहुन्छ?
एउटा सुसाइडल आमा, अर्को गजनी छोरा। वाह। सो सुसाइडल
क्या खतरा क्या, एउटा सुसाइडल आमा र अर्को गजनी छोरा अरे, क्या मजाले भन्नुभएको छ क्या दाजुले चाहिँ।
आमा र गजनी छोरा तरकारी किन्दाखेरि आउँछन् त्यहाँ गुन्डाज। They are goondas because उनीहरू ओए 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 गर्छन्।
अरे साला तुम लोग पागल है क्या?
के छ तेरो हालखबर?
कस्तो गुन्डाहरू केरा चोर्दैछन् कि केरा, छ्या, सुन चाँदी क्रिप्टो चोर, सुन्तला चोर्दैछन्। यिनीहरू पनि कमेडी दरबारमा पर्फर्म गर्न आँटे कि क्या हो?
ल
के हो यो साउन्ड डिजाइनर? भएको जति चिउ चिउ साउन्ड सब हालेको छ।
Oh my name.
So Gajni ब्रोले खकार निकाल्ने गरी धुलाइदिन्छ एन्ड सबै गुन्डा भाग्छन् एन्ड सबैले थपडी मार्छन्। ये यता तीनजना केटाहरू पानीमा भिज्दै बियर खाइरहेछन्। बियरले रुगा नलागे पनि पानीमा भिजेर चाहिँ लाग्छ नै भन्ने टाइपको छ के मनस्थिति। सबैजना सुसाइडल छ क्या यो फिल्ममा।
त्यहाँ हेर त, क्या झ्वाक केटी आइरहेछ यार।
सित्तनलाई हेरेको जस्तो के हो bro?
Daddy, stop it.
Night त बस हुन्छ, गर्ल त फ्रेन्ड हुन्छ।
त्यही त भने, नाइट भनेको बस हुन्छ, गर्ल कहाँ हुन्छ? गर्ल त गर्ल फ्रेन्ड हुन्छ नि, होइन?
कमन यार, नाइट गर्ल भए पनि जे गर्ल भए पनि हामीलाई के फरक पर्छ?
फरवर्ड थिङ्किङ केटा रहेछ, इक्वालिटी फर अल।
यति मध्यरातमा हिँडेकी छे, कुनै ग्राहकको खोजीमा त होला।
त्यसो भए त तिमीहरू पनि बेलुका हिँडिरहेछौ नि, तिमीहरू पनि ग्राहक खोजिरह हो।
खोज्न त खोजिरह हो नि, बियर तान्दै होइन?
बिहान ज्योतिषीलाई हात हेराउँदा भन्न त भन्थ्यो एउटी राम्री केटी तँलाई मिल्छ भनेर।
अब ज्योतिषले तिमी कोसँग सेक्स गर्ने भनेर भन्नु थाले। कलियुग I tell you.
यति चाँडै मिल्छ भनेर मलाई थाहै थिएन। Thank God.
केटी जिस्काउँदा thank God भनिरहेछ। हरामी आस्तिक। हरामी भन्दा याद आयो, मैले एउटा वेब सिरिज बनाएको छु हरामी, एन्ड त्यो आउँदैछ डिसेम्बर 5मा यही च्यानलमा। यो सिरिज मेरो एकदमै ड्रिम सिरिज हो, जहाँ मलाई एकदमै ऱ्यान्डम एस सिट गर्नु मन थियो, एन्ड तपाईँले यो सिरिज हेरेर बुझ्नुहुन्छ कि यसले केही न केही ऱ्यान्डम एस सिट गरेको छ। So subscribe to the channel to stay updated.
Okay, so BT कान्छा दाजुको चाहिँ हरामी भन्ने सिरिज आउँदैछ अरे। सो हेरौँ, त्यसमा पनि हेरेर रियाक्सन दिउँला फेरि नि, होइन? So everybody subscribe to BT कान्छा दाजुको च्यानलमा, प्लस मेरो पनि च्यानलमा है। ल, ओके, let's continue.
And सिरिजको ट्रेलरको लिङ्क तल कमेन्टमा हुनेछ, सो त्यहाँ गएर हेर्नुहोला। मन पर्यो भने सेयर गर्नुहोला, मन परेन भने आफ्नो घर जानुहोला, जेसुकै गर्नु, I don't give a Bhakra Nangal dam.
नै छाडिदिनु मलाई।
छाडिदिनु रे? हँ?
के थियो फनी, के थियो?
मैले तपाईँहरूको बारेमा कसैलाई भनिदिनेछु।
कसलाई भन्छस्, हँ? कसलाई?
जय किसन बस्नेत।
ए, कस्तो क्या अब के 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 एड हानेछ होइन, हाँस उठ्छ क्या। जया किसन बस्नेत। बाई the way, को हो यो चाहिँ? मलाई चाहिँ त्यो भनेको वेले नै हाँस उठ्या हो होइन, तर म चाहिँ चिन्दिनँ है।
भोला दादालाई।
बियर वेस्ट भयो।
भोला दादालाई।
म उसको हुनेवाला श्रीमती हुँ।
जान सक्नुहुन्छ, जानुस् बहिनी, जानुस्। ए केटा, बाटो छोड्दे।
भोला चाहिँ आफ्नो गोला बनाउँदै रहेछ।
भोला चाहिँ गोला बनाउँदो रहेछ रे, कहाँको गोला बनाउँदो रहेछ है, फेरि हेरौँ ल।
मलाई एक वचन नसोधी बिहे गर्न लाग्छ।
ओहो आमा, विवाह गर्नको लागि त पहिला केटी चाहियो नि आमा।
केटी चाहिँदैन आजकल। यिनीहरूले गएर आन्टीलाई भन्दैछन् ब्रोको चिक्स छ भनेर।
हिजो राति त्यो केटी यही बाटो हुँदै जाँदै थियो र हामीले को हो भनेर सोद्धा तपाईँको श्रीमती
को हो भनेर त भने नै, ग्राहक खोजेको भनेर चाहिँ सोधेको।
कुनै ग्राहकको खोजीमा त होला।
श्रीमती, हामीले इज्जतको साथ छोडिदियौँ होला दादा।
Also, what the fuck is wrong with the sound designer? कति ट्वाँ ट्वाँ वाला साउन्ड युज गरेको।
अरे भोला दादा, तपाईँलाई एउटा कुरा भनौँ?
म त बोलाउने होला।
So he goes to that दिदीको घर।
कोही छ घरमा? ए, कहाँ छस् त? बाहिर निस्कि, निस्कि, निस्कि।
वाह, क्या एक्टिङ कर रहा है।
कुन केटीको घर यस्तो लथालिङ्गै हुन्छ, म्याट्रेस ढलिरहेको छ, माइ चट। केटाहरूले घर सफा गर्दा जस्तो घर हुन्छ, त्योभन्दा सफा केटीहरूले लथालिङ्गै घर राख्दा हुन्छ।
तू समझा नहीं, तू समझा नहीं।
को हो?
केटाहरूको मात्र घर या मेबी कोठा लथालिङ्ग चाहिँ हुँदैन, केटीहरूको पनि हुन्छ होइन। अब त्यही हो, सफा देखिने भनेको कोही पाहुना आउँदाखेरि मात्र हो। स्पेसली गर्ल्सहरूको चाहिँ यो पाहुना आउन लाग्छ भनेपछि घरमा मम्मीले सफा घर भनेर थर्काइहाल्छ होइन। अब छोरीहरूले त मान्ला, गर्छन्, पुरै नगरे पनि। अब छोराहरूले त कहाँ गर्छ त होइन, मम्मीले आएर गरिदिनुपर्छ नि त।
भोला दादा।
मेरो बदनाम गर्नुभन्दा पहिला म को हुँ भनेर एक पटक पनि सोच्न सकेनस्?
के को बदनाम? कुनै केटीले ऊ मेरो गर्लफ्रेन्ड हो भनेर हल्ला गर्यो भने त म त मक्खै।
ओ।
म पनि मक्खै हो, त्यस्तो रुड चाहिँ हुँदिनँ होइन, म पनि मक्खै हो या।
हेलो। हेलो। तपाईँ को?
तेरो बारेमा सब पत्ता लगाएर आएको छु।
पत्ता लगाओ। पत्ता लगाउन जरुरी छ।
म पत्ता पनि लगाउने छु।
तपाईँ यहाँ आएर यस्तो हङ्गामा नगर्नुहोस्।
फेरि ट्वाँ ट्वाँ गर्नु थाल्यो। थप्पडै हिर्कायो।
ल।
एक्चुअल थप्पड हिर्कायो। ठ्याम्मै।
मेरो नाम बेच्न तँलाई लाज लाग्दैन?
ड्रेसिङ ऐनामा जग छ कि जग? कुन चाहिँ केटीको घरको ड्रेसिङ ऐनामा मोइस्चराइजरको बदली जग हुन्छ?
पैसाको लागि धन्दा
सबैको घरमा कहाँ मोइस्चराइजर क्रिम हुन्छ त? यहाँ त अहिले जग फेला परेछ, अर्कोमा के थाहा बाटै फेला पर्ला कि। सबैको घरमा एकै प्रकारको कहाँ हुन्छ र होइन, केटी भनिसकेपछि।
गर्छे होली, हर रात कसैको साथमा सुत्छे होली।
चिल ब्रो, गर्लफ्रेन्ड हो भनेर मात्रै भनेको, उसैको
पड्काउनु पनि पड्काए र प्लस अरूको घरमा सुत्छ ओली रे पनि। खै के हो यसको स्क्रिप्ट चाहिँ, फिल्म चाहिँ अचम्मै छ।
एकर प भएको जस्तो कुरा गर्छ।
गुन्डा र बदमास केटाहरूबाट बस्न मैले बाध्य भएर हजुरको नाम लिनु पर्यो। मलाई माफ गरिदिनुहोस् है।
How women are written by men.
यसमा तपाईँको कुनै गल्ती छैन।
त्यो त थप्पड हिर्काउनु अगाडि बुझ्ने कुरा हो नि।
त्यही त भने नि, थप्पड हिर्काउनु हिर्काएर फेरि त्यस्तो क्या है।
मैले तपाईँलाई कस्तो नराम्रोसँग गाली गरेँ, छ्या।
ल गाली मात्र गरेर थप्पड पनि पड्कायो नि, खोइ त स्क्रिप्टमा त्यसमा पनि सरी भन्नु पर्यो नि होइन।
थप्पड हिर्काएको चाहिँ
I am
अन्त
सरी।
एहसान गरेको जस्तै मुला।
छ्या।
यो मुर्दाहरू फेरि आए जिस्काउन।
ओए चुपचाप बाइकमा बस।
ट्रिप्लिङ गर्नु, यसले दुईजनाको सिट ओगटेको छ, कहाँ अट्छ त दिदी?
ए त्यो भोला दादा होइन?
यो अँध्यारोमा यिनीहरूले कसरी चिने के भोला दादा हो भनेर?
ए तिमीहरूले फेरि यसलाई जिस्कायो क्या हो?
दिदीले उसको नाम लिँदाखेरि एक थप्पड खाएको थियो। यिनीहरूले केटी जिस्काएको छ भनेपछि यिनीहरूको त अब रामधुलाई हुन्छ होला। केही गरेन मुर्दाले।
छ्या, आऊ बस।
भोला दादा हेज अदर प्लान्स।
म तिमीलाई छाडिदिन्छु।
छादिदिन्छु, पहिला थप्पड अहिले भमिट।
Ew, how disgusting.
ल
यता यो गुन्डा पुलिसकोबाट भाग्छ, अलिकति ठेलेरै भाग्यो। पुलिस डिपार्टमेन्टलाई के भन्नु खोजेको? यस्तो सजिलो छ पुलिसकोबाट भाग्नु?
Are you comedy me?
Also prisoner हो भने विन्डो सिट नदेऊ न, भित्र राख। कस्तो ओपन इन्भिटेसन दिएको ला।
त्यही त भने नि, कैदीहरूलाई राख्दाखेरि पनि पुरा त्यो जाली जाली भएको टाटाको बस, मलाई चाहिँ त्यो याद छ है, टाटाको बस राख्छ। यसमा चाहिँ नर्मली त्यो एउटा भ्यान भनौँ कि के भनौँ, अब पिकअप के भन्ने होइन, जे होस् न, यस्तो ओपनली पनि काहीँ क्रिमिनललाई लाग्छ र भने यो चाहिँ अलि मिलेन जस्तो, यो चाहिँ जस्तो छैन, मिलेन नै है।
बाघ बनेर छुरी पनि रहेछ यसकोमा, बापरे। हिरासतमा लिँदाखेरि छुरी पनि चेक गरेन क्या।
त्यही त भने।
अनि अकाउन्टेन्टवाला अनुहार लिएर पुलिस बनेपछि त कहाँ टेर्छ त चोरले। यस्तो हस्टेज सिचुएसनमा यो आएर तालुमा टक्सिङ दिन्छ, भेरी नन्चलान्ट। सो भक्कु धुलाई गर्छ एन्ड यति धुलाई गरेपछि बल्ल police is like, it's like the police is buffering. 2G मा चलिरहेछ पुलिस।
तपाईँले कानुनको मद्दत गरेकोमा तपाईँलाई धन्यवाद।
अपुइ एहसान गरेको जस्तै।
तपाईँले कानुनको मद्दत गरेकोमा तपाईँलाई धन्यवाद।
फेरि त्यति बोल्न साथै सुइँकै हिन्दी हालेर आयो क्या, यो चाहिँ कस्तो हो यो, अलि एकछिन त होल्ड गरेर बस्नु नि भने, टुई टुई हिँड्ने नि भने थ्यात्तेरिका। सब आफ्नो डायलग भन्दा चाहिँ सुई सुई हिँड्ने छ क्या। अब डाइरेक्टरले पनि त्यसरी सिकाएको हो कि मेबी। नेपाली फिल्म त हो, अब त्यो पनि पुरानै फिल्म होला, त्यसै चल्छ नि होइन।
Don't say it if you don't mean it. But यो सब देख्छ कसैले एन्ड they are like,
Suraj त जिउँदै छ यार। अरे सुरजलाई मेरै हातले इन्काउन्टर गरेको।
ओ एन्काउन्टरर। यता हाम्रो हिरोको बाटो छेक्छन् गुन्डाहरूले।
किन मेरो बाटो छेक्नु भएको छ?
सो भोलाले खान्छ टाउकोमा and literally this man holds his head for 1 minute.
ल खाइयो।
So he runs away and यिनीहरू पनि पछि भाग्छन् एन्ड कुद्दै गर्दा उसलाई उसको पास्ट याद आउँछ एन्ड हामी पुग्छौँ
ल कुद्दै गर्दाखेरि पनि आफ्नो पास्ट याद आउँछ र भने। अब अरू फिल्मसहरूमा देखाउँदाखेरि त टाउको ठोकिँदा नै मेमोरी लस हुन्छ, फेरि टाउको ठोकेपछि नै रिमेम्बर हुन्छ नि त। अरू मेबी कुनै त्यस्तै सिमिलर परेको इन्सिडेन्टहरूले यहाँ त दौडिँदै गर्दाखेरि पास्टको याद आएको अरे। वाउ।
उसको पास्टमा।
आज तपाईँको इन्टरभ्यू होइन?
ए टाउकोमा किन जहिले ब्यान्डाना लगाएको भनेको त हेयरस्टाइल यस्तो रहेछ नि त। यस्तो हेयरस्टाइल त छोपेकै राम्रो, यो क्युट पल्टिनु खोजेको होइन नि त्यहाँ। अरू केही थाहा छैन मलाई, यसले जानी जानी यति जोडले ब्रेक लगाएको।
कस्तो सानो सानो डिटेल पनि दाइले याद गर्नु भएको क्या यसमा चाहिँ होइन। अघिदेखि हेर्दैछु इच एन्ड एभ्री सानो सानो कुरालाई पनि पुरा समेटेरै रिभ्यू गर्नु भएको छ क्या दाजुले चाहिँ। बब्बाल हो दाइको ट्यालेन्ट चाहिँ, बब्बालै हो।
छ्या।
सो these गुन्डासहरू एकदम सिङ्क्रोनाइजेसनमा चुरोट तानिरा हुन्छन् वेन त्यति बेला नै एउटा गाडी आउँछ एन्ड they are like,
ओइ केटा चल अट्याक।
यिनीहरूलाई के फनी लाग्यो फेरि?
को हो तिमीहरू? तैँले हामीलाई चिन्दैनस्, हामी यहाँको दादा हो दादा।
The way he slapped his chest, दादा होइन राधा जस्तो छ यो त।
हेर भाइ,
म यो देशको नेता हुँ।
नेता भएर मारुति 800मा पक्कै जेनजी आन्दोलन पछिको नेता होला, महँगो गाडी सब लुकाएछ।
नै।
के सोचेका छौ तिमीहरू?
यो फेरि शेरवानी लगाएर कसको बिहामा जाँदैछ? हेर्नु, नेताको छोराको लुगा च्यातेको रहेछ।
ल हेर्नु, त्यहाँ अब च्यातेको पनि नोटिस गर्नु भएछ क्या। अब कस्तो सानो डिटेल नोटिस गरिदिने, बाफ रे यार। द नेता डान्स रे हो।
अब नेताहरूले जेनजीको डरले एक्स्ट्रा गरिबी नै देखाउन थालेछन्। यिनीहरू फेरि दिदीको वरिपरि रिङ्गा रिङ्गा रोजेस खेल्नु थाल्छन्। सफोकेट गर्नु खोजेको हेर्नु नि, त्यहाँ अम्बक नै टोकेको जस्तो गर्छ यसले त।
ल, कतिजनाले झ्यापझुप हालेको?
एन्ड then आउँछन् हिरो। यस्तो हेयरस्टाइल भएकोलाई के हिरो भन्नु?
आए आए।
लालु आउँछ, लालु यादव।
ल।
यसको एउटा डायलग रहेछ, केटा हो अट्याक भन्ने, त्यही बनेको भनेकै छ।
ल।
सो लालुले भगाउँछ
अब गुन्डा मेबी डनको रोल त हो, अट्याक त भन्नु is normal होइन र? त्यो रोलमा त्यही अनुसारले हाल्नु पर्यो नि त होइन?
सबैलाई। एन्ड
बाबु, तपाईँ को हो?
यसमा
यसमा के आह गरेको यार, त्यति भन्नलाई पनि के आह गरेर भ्याउनु पर्ने किन पर्यो के? दाजुले के भन्छ सुनौँ है त।
मोन किन गर्नु पर्यो? डाइरेक्टली भन तिमी को हो।
म एउटा शिक्षित बेरोजगार युवा हुँ।
But then uncle is like he is नेता।
मेरो पार्टीमा आएर काम गरिदिनु पर्यो।
Yes.
Every time
S, पुरानो पुरानोमा यसलाई एस यस्तो चल्थ्यो नि, यसमा पनि त्यस्तै चलेछ क्या।
I hear someone say S.
Yes. We have to do politics. Yes.
English दिए English.
Gen Z after the protest.
We have to do politics.
Yes.
S universe बढ्दैछ जे होस्।
Yes. You are welcome.
You are
You are welcome, welcome होइन चाहिँ welcome. कस्तो इङ्ग्लिस हो यो? इङ्ग्लिसै राम्रोसँग बोल्न नआउनु भने त इङ्ग्लिस ल्याङ्ग्वेजै नहाल्नु, नेपालीमै सिधै पनि भइहाल्यो। नेपाली फिल्म त हो, नेपाली चलाउ न होइन, उही जमाना अनुसारले त्यो इङ्ग्लिसै बोल्न नआए कनी कनी welcome welcome कस्तो हो यो, के हो क्या यो? अब यहाँ दाजु लेख्नु भएको छ EUR welcome.
welcome.
In our party.
तिमी चाहिँ बिहा गर्नु गइहाल न bro.
She is my sister.
मैले फिल्ममा नबुझेको कुरा चाहिँ यसको र यसको बहिनीको अनुहार हेर्नु र यसको र यसको बहिनीको अनुहार हेर्नु। Multicultural family happening here.
ए
कुन चाहिँ दाजुले चाहिँ बहिनीलाई यसरी अँगालोमा उचालेर
एकदम घनिष्ठ सम्बन्ध भएको दाजु र बहिनीले चाहिँ अँगालोमै उचाल्छन्। त्यहाँ अब सबैको आफ्नो हुन्छ, केही भन्न सकिन्न यो चाहिँ।
घुमाउँछ बे? दाजु बहिनी त कुटाकुट गर्नुबाट फुर्सद भए पो।
हो है, त्यो चाहिँ दाजु बहिनी भनेको कुटाकुट गर्नु नै ठिक छ क्या, त्यही नै हो असली सम्बन्ध भनेको, जुन चाहिँ सबैको नै हुन्छ, पिटापिट हुन्छ, पुताला पुताल हुन्छ। यसमा चाहिँ झ्यापे लाएर अँगालो हाल्छ, त्यो भनेको अब कोही कोहीको हुन्छ, चल्छ, ठिक छ।
आज मैले इन्टरभ्यूमा तेरो हुनेवाला भाउजूलाई पनि भेटेँ।
मुला बाउले पार्टी जोइन गर पो भनेको त फ्यामिली जोइन गर थोडी भनेको।
ए
मेरी बहिनीको डोली नअन्माएसम्म म आफूले विवाह गर्ने
भाउजू चाहिँ को भेटेछन् यहाँ? अहिलेसम्म देखाएकै छैन भिडियोमा, को परेछन् कि?
कल्पना पनि गर्न
बहिनी हेर्दा स्कुल पढ्छ जस्तो छ, तिमी 40 टेक्नु आँटेको छौ। नपर्ख है दाइ, छिटो छिटो गर बिहा। ऊ भन्दैछ त स्कुल पढ्छ बहिनीले भनेर।
ल।
So cute. So यो गीतबाट चाहिँ we C कि उनीहरू एकदमै क्लोज छन्, like very cute relationship. Like उसले बहिनीलाई वाइन ग्लासमा दुधु खुवाउँछ, उसको वरिपरि चाबी लाउने गुडिया जस्तो कुद्छ। स्कुल पढ्दै गरेको नानीलाई बिहाको लुगामा देख्न चाहन्छ। Even dreams about her getting married. यो बहिनी रुको हेर्नु नि, माधुरी रुको हो कि ऊ जेनेरेटर स्टार्ट गरेको।
ल। आया, सुहायो है, सुहायो। भिडियोमा चाहिँ एकदम मिलेको थियो चाहिँ त्यो गरेको अनुसारले चाहिँ।
दाजु बहिनी दुईजनालाई नै यो बिमारी रहेछ, कुदेको हेर्नु नि त्यहाँ।
ल, दौडेर आएको क्या, के गरेर दौडेर आएको यार त्यो, के हो यो?
बाबु, हामीलाई मिटिङमा जान अबेर भयो, छिटो गर।
हस् गुरुजी।
त्यो नभनिकन पनि यसले ढोका नै खोल्थ्यो होला होइन र?
हामीलाई मिटिङमा जान अबेर भयो
भनेर झन् टाइम वेस्ट भएन। अल्सो अबेर भयो भनिरहेछ, कस्तो बिस्तारै ढोका खोलेको।
अन्त
ओ my God, gunman. But हाम्रो हिरोले गोली खान्छ हातमा।
ल
स्माइल हेर्नु नि डक्टरको,
सुरजजी, तपाईँ अहिले खतराबाट मुक्त हुनुहुन्छ।
के को खतरा, हातमा लागेको थियो गोली।
हो र।
मेरो उमेरले गर्दा अब म पार्टीको नेतृत्व सम्हाल्न नसक्ने भएको छु।
के भन्नुहुन्छ हौ अङ्कल, तपाईँको उमेरमा त अरू पोलिटिसियनहरू आफूलाई युवा नेता भन्दै हिँड्छन्। दुईटा किडनी, एउटा लिभर र एउटा हार्ट
त्यही त भने नि, त्यत्रो किडनी लिभर चेन्ज गरेर त नेताको त्यहाँ के भन्छ अब यो देउबा ओलीहरू अहिलेसम्म कुर्सी छोड्न खोजेको छैन, उहाँले छोड्ने भनेको मिलेन नि, बस्नु न अझै होइन।
ट्रान्सप्लान्ट नहुन्जेलसम्म तपाईँ पोलिटिक्स गर्दा हुन्छ after all.
We have to do politics.
हाम्रो पार्टीको अध्यक्ष तिमीले सम्हाल्नु पर्यो।
But he is like no, तपाईँको शेरवानी लाउने छोरा छ, बट मनमा त लड्डु फुटिरह होला नि। सो लास्टमा he is like,
अन्त
म तपाईँको निर्णयलाई सहर्ष स्वीकार गर्छु।
तिमीले चारै दिशा फैलाउनेछौ।
अवश्य फैलाउनेछु, अवश्य।
चारै दिशा फैलाउने छु रे, के गर्न लाग्यो?
सडनली यो सिन सेन्सुअल कसरी भयो? स्याक्सोफोनहरू बजिरहेछ ब्याकग्राउन्डमा, मुझे गुरुजी का प्यार मिल गया भने जस्तै।
हो नि।
बट नेक्स्ट डे,
मेरो बाबाको मृत्यु भयो।
एकछिन है, को मान्छे हो यो?
थोबड़ा किधर सुनेला लगता है।
ल
ए मिनिस्टरको छोरा रहेछ, शेरवानी नलाउँदा त नचिनेको मैले। सो यता Guruji is dead and everyone is sad
म तपाईँलाई एरेस्ट गर्दैछु।
So sad.
Arrest?
Why?
तर किन?
because you were,
Because you are र अनि ब्याकग्राउन्डमा चाहिँ ए भने हो कि गे भने हो चाहिँ अलिकति बुझ्न गाह्रो पर्यो।
मैले गुरुजीको हत्या गरेँ।
ले
तपाईँ यो के भन्नु?
वाह क्या एक्टिंग कर रहा है।
you know what, I can't decide one thing. यो मान्छेको चिउँडो चुच्चो छ कि यसको किलकिले?
Very good question, but your question hurt me.
Haldar, arrest him.
But he
फेरि त्यो कत्रो ठुलो क्या, चुच्चो ठुलो क्या, कस्तो नोटिस गरे क्या दाजुले। अब यहाँ ल भागे,
runs away and उसलाई पक्रिनुलाई पुलिसहरू उसको पछाडि कुद्छन्, उसको पछाडि जीप पनि कुद्छ, ठुलोवाला ट्रक पनि कुद्छ, जीप ट्रक त सानो कुरा हो, चपर पनि उड्छ because and भागेर भागेर he comes home and यता हुनुपर्ने हो क्या पुलिस।
We have to do politics.
त्यो चपर सपर उडाएको के फाइदा जब मेन घरमै पुलिस छैन। बट घरभित्र he sees the रहेकर खुनभरि टाङ।
त्यही त ला हे कस्तो खुनभरि टाङ के भने थियो
यता बहिनीको अन्तिम संस्कार गर्छ एन्ड पुलिस अझै यता आएको छैन। अघि चपर उडाएर के नाप्यो यिनीहरूले?
है।
ओ सो यो ब्यान्डाना चाहिँ उसको बहिनीले दिएको रहेछ। बहिनीलाई पनि यो हेयरस्टाइल चाहिँ मन परेको थिएन रहेछ।
ओ
ए हेयरलाइन पल्लो डाँडासम्म पुगेको रहेछ नि त, त्यही भएर त कपाल लालु स्टाइल
ल सडनली त्यो हेयर स्टाइल कस्तो चाँडो चेन्ज भयो यार। अब स्टोरी अनुसार सायद त्यो दौडेर होला मेबी।
बनाएको रहेछ। So he puts the bandana and he is like सबैलाई मारिदिन्छु, यस्ताले मार्छन् होला मान्छे। चिताको साइडमा सुतिरहेको छ एन्ड then next cinema यसले गोली लाग्छ एन्ड यो मर्छ।
ए ओके अन्त
ए साँच्ची यो त फ्ल्यासब्याक पो थियो त है, कस्तो बिर्सेछु। So he remembers everything and then यिनीहरूलाई ढुटो बनाउँछ, पानी नै छाद्यो यसले त। Wow, what a डन्टी skills. So अहिलेको पुलिस त यता नुहाइरहेको छ एन्ड सडनली कस्तो नजरले हेरेको यार, द रहेकर प त यतै हुन्छ जस्तो छ।
ओ क्या
सो दुईजना सावरभित्र you know
ल
गुरुजीको हत्या कसले गरेको थियो? 2 घन्टाभित्र मलाई यो सब रहस्य।
2 घन्टाको टाइम किन दिएको, अहिले नै भन्नु लाउनु। सावरभित्र छिरेको त मतलबै भएन।
त्यही त नि।
So he calls this man, पक्कै उसको मास्टर प्लान थियो होला।
Inspector,
अह, स्वर सुन्दा मास्टर प्लान यसको थिएन।
inspector.
So he is waiting for our hero, but आउँछ यो पातलो आवाज भएको मान्छे एन्ड यो खेलाउन बन्दुकले रियल गोली हानेर मारिदिन्छ।
ले ल
This is how everyone should die. लास्टमा
कस्तो त्यो त कस्तो अहिले चाहिँ गन्जीमा लाएर हेर्दाखेरि होइन, छातीमा फुत्ला हुँदाखेरि चाहिँ सुनिल शेट्टी जस्तो अलिअलि देखा होइन, अलिकति हो कि भने जस्तो मात्र हुन त होइन, कम्प्लिटली नै देखिँदैन, तर पनि अलिकति एक्टिङहरू चाहिँ होइन त्यस्तोमा चाहिँ अलिक त्यस्तै लाग्यो क्या मलाई चाहिँ।
हे गरिदियो, संसारले लास्ट सास सुगायो, मर्यो। यता यो मान्छे आउँदा he sees कि this guy is dead, but उसको फोन त यतै छ।
चट
साँच्ची कस्तो बेकामे गुन्डा रहेछ, फोनबाट लास्ट डायल थाहा भइहाल्छ त उसको हो भनेर लानु पर्थ्यो नि। स्माइल दिएर उभिएको छ मुला।
अब तिमी मर्नुपर्छ।
ल।
शेरवानी गाईले यसलाई मारिदिन्छ। यो मान्छे यता मरेको छ, पुलिसले फेरि यता भेटाइदियो।
खै यो के हो? यसले उसलाई मारेछ, उसले यसलाई मारेछ, बुझेन यो चाहिँ।
लास पनि स्लिप वकिङ गर्दै थियो क्या। सो he midst दिदी एन्ड दिदी गोज फ्ल्यासब्याकमा। सो हाम्रो एकदमै गरिब नेता टेल्स his सन कि
अध्यक्ष पद सुरजले सम्हाल्नेछ।
So bro is angry but uncle is like,
माफ गर छोरा, मलाई माफ गर।
ए?
ठुस्केको होइन नि त्यहाँ, ठुस्केको। त्यो पनि आफ्नै बाउसँग पुकी हुन खोज्दैछ। बट उनीहरू अँगालो मारेर आफ्नो रिस राग सबै होइन, यो के भइरहेको छ?
के भइरहेछ? आशिक बनाया भइरहेछ, तर यो फेस एक्सप्रेसन हेर्दाखेरि त के भन्ला अहिले?
अङ्कल त मोटर बोटिङ गर्नु थाल्यो त। सडनली this became बर्डमा, सरी, बर्डमा छैन, BDSM।
ल।
ब्रोले अँगालो मारेर
अँगालो माले मा सरी, के भयो? अँगालो मारेर छातीमा यहाँ च्यापेर मारिदियो रे। कस्तो लजिक हो यो? बुझिन।
अङ्कललाई मारिदियो। जादु कि झप्पीबाट मृत्यु कि पप्पी। ए, सो दिदीले सबै रेकर्ड गरेको रहेछ।
सही हो।
सो यसले देख्यो यसको बहिनीले रेकर्ड गरेको एन्ड केही गरेन। एन्ड दिदीकोमा उसको बोयफ्रेन्ड निर्दोष भएको सबुत थियो, बट दिदीले केही गरेन। एन्ड बाउ मरिरहेको बेला दिदी हल्ला खल्ला नगरेर चुपचाप भिडियो बनाइरहेको छ। मलाई त गुन्डिनी त यो दिदी पो लाग्दैछ। सबै कुरा इजिली सल्भ हुन्थ्यो, बट दिदी वाज लाइक, यो एभिडेन्स त म कसैलाई देखाउँदिनँ। It's like the typical girlfriend के फोन त म कसैलाई दिँदिनँ। ए।
ल, मारिदियो।
यो दिदी त deserves to die. Worth it bro, worth it. बन्दुक।
ल, छलेको रे त्यो, के छलेको त्यो त यार? अलि मजाले ज्यान फाल्ने गरेर छल्नु होइन, यो के छलेको? यो त हेर्दै कमेडी छलिए जस्तो भइरहेछ यार।
छलेको हेर्नु नि त्यहाँ, पिट्टु खेल्दा बल छलेको जस्तो। So he beats this bro. So लास्टमा यो ब्रो गिभ्स अप एन्ड खुट्टा पक्रिन्छ, बट ब्रो मान्दैन। एन्ड then उसले अर्कै के पक्रेर माफी माग्छ। This is so awkward to watch. उसले पनि कन्ट्रोल गर्दैछ फिलिङ्स। कस्तो कुती कुती लागिरह। Man, this is such a wrong shot, man, very wrong shot.
हो, त्यो त हो।
डिस्ट्र्याक्ट हुँदा यसले चक्कु निकाल्छ, घोप्छ एन्ड then रिसमा This man दोरी एसोफेगस नै निकालिदियो।
आहै।
सो एसोफेगस And the end.
ल।
So हामीले यो मुभीबाट के सिक्यौँ?
We have to do politics.
Exactly.
Politics. So यही नै थियो बिटी कान्छाको द रे अकर प रापे, या रापे, यही नै थियो द रापेको रिभ्यू। सो कस्तो लाग्यो हजुरलाई हाम्रो बिटी कान्छा दाजुको चाहिँ रिभ्युजहरू? उहाँको रिभ्युजहरूमा चाहिँ इच एन्ड एभ्री सिङ्गल सानो सानो लाइक हुन्छ नि कुराहरूलाई पनि नोटिस गरेर इच एन्ड एभ्री मेन्सन गरेको हुन्छ। मलाई चाहिँ त्यो चाहिँ एकदम सही लाग्छ होइन। अब मोस्ट अफ सबैले चाहिँ त्यस्तो सानो सानो नोटिस त गर्दै गर्दैन, अनि इभन जसले पनि गर्दैन, तर हाम्रो दाजुले चाहिँ ठ्याक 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 गरिदिन्छ क्या। त्यो चाहिँ मलाई चाहिँ बबालै लाग्छ। सो यही नै थियो हाम्रो द रे अकर प द रापे या त्यसको रिभ्यू र प्लस हाम्रो रियाक्सन। सो भिडियो मन परेमा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So stay tune for my next reaction video. So यति भन्दै म चाहिँ भिडियोबाट बिदा लिन चाहन्छु। Thank you for watching. Bye bye.